दैनिक उपभोग्य वस्तुमा उपभोक्ता ठगिनु सामान्य जस्तै भइसकेको छ। यसका लागि सरकारले केही गर्छ भने त्यो हो अनुगमन। बजार अनुगमन गरेको समाचार प्राय सुनिन्छ पनि, तर कारबाही भएको खबर भने विरलै सुनिन्छ। यसको महत्त्वपूर्ण कारण भने बलियो कानूनको अभाव नै हो।
कानुनमा त्यो ड्राफ्ट गर्दा र त्यो पालना गर्ने क्रममा र त्यसको इम्प्लिमेन्टेसनको क्रममा कुनै पनि द्विविधाहरू हुनु हुँदैन। क्लियर कट हुनुपर्छ। ग्रे जोन भन्छौँ जसलाई हामी, अथवा ग्रे एरिया, यो गरे पनि हुने नगरे पनि हुने, यतिसम्म जरिवाना उतिसम्म, यो अब्जेक्टिभली र क्लियर कट। अबको आधुनिक युगमा यो कुनै डिस्क्रिसनरी पावर मेरो विचारमा कुनै पनि अथोरिटीलाई हुनु हुँदैन। जे हुनुपर्छ कानुनमै हुनुपर्छ र स्पष्टसँग हुनुपर्छ।
उपभोक्ता हितका निमित्त 20 वर्ष पुरानो ऐन क्रियाशील छ, तर उपभोक्ता संरक्षण ऐन 2054ले संघीय गणतन्त्र नेपालको कानून र भावनासँग मेल खाँदैन।
संविधानसम्मसँग मेल खाने, पोलिटिकल सिस्टमसँग मेल खाने हामीहरूले अब नियम कानुन जुन त्यो एउटा शासकीय स्वरूप, पोलिटिकल स्ट्रक्चर, एडमिनिस्ट्रेटिभ स्ट्रक्चर, अरू पनि विभिन्न स्ट्रक्चरहरू छन् जुन फेडरलिजमका, त्योसँग मेल खाने किसिमले अब हामीले चाहिँ ल ड्राफ्ट गर्नुपर्छ यो उपभोक्ता हित संरक्षण सम्बन्धी पनि।
उपभोक्ता हक हितका लागि अरू पनि थुप्रै कानून छन्। यी कानूनहरू कार्यान्वयन गर्न उच्च निकायमा बसेकाहरूले नै चासो नदेखाउने समस्या पनि उत्तिकै जटिल छ। जस्तो स्वास्थ्य क्षेत्रमा ब्रह्मलुट चलिरहेको छ, तर मन्त्रालय अनभिज्ञ छ।
म भन्छु स्वास्थ्य मन्त्रालय कहाँ छ? स्वास्थ्य मन्त्रालयका शक्तिशाली मन्त्रीज्यू कहाँ हुनुहुन्छ? यदि लोकतन्त्रमा मन्त्रालय चलाउने हैसियत राख्ने मन्त्रीले हो भने उहाँ बेखबर हुनु हुँदैन। हाम्रो कार्यक्रम उहाँले सुनिराख्नु भएको छ। म प्रधानमन्त्री र स्वास्थ्य मन्त्री र स्वास्थ्य मन्त्रालयका अधिकारीहरूलाई आह्वान गर्न चाहन्छु के भ्याट र कर असुल्ने नाममा नेपालका बिरामी भएर गएका जनता सधैँ पीडित भइराख्ने हो?
अहिले उपभोक्ता ऐन 2054 संशोधनको क्रममा छ र उपभोक्ताको आशा छ ट्राफिक प्रणालीमा जस्तै अन the spot कारबाहीको प्रावधान नछुटोस्। उपभोग्य सामग्री उपभोग गर्दा उपभोक्तामा कुनै सन्देह नहोस्। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ राधिका जोशी, काठमाडौँ।